मान्छे सम्झन्छु र म बाँचुन्जेल भुइँ मान्छे नै हो। यो खालको भुइँ मान्छे यो देशको तपाईँको चाहिँ कार्यकारी प्रमुख बनोस् भन्ने तपाईँलाई चाहनुहुन्छ भने, जसले माथि ताप्लेजुङको तपाईँको छैन चौडीको गोठमा त्यो गोठालाको पीर व्यथा के हो भन्ने उसले बुझ्न सक्छ। जो मधेसमा कठाङ्ग्रिएर तपाईँको चाहिँ जाडोले शीतलहरका कारणले बिरामी भइराखेको, ज्यान गुमाइराखेको मधेसमा बस्ने नेपालीको पीडा बुझ्न सक्छ। त्यस्तो मान्छेलाई तपाईँहरूले चाहनुहुन्छ भने यसपालि चुनाव चिन्ह माटोमा हातको अन्जुली, त्यो हातको अन्जुली तपाईँको दुईटा हात हो आदरणीय दाजुभाइ दिदीबहिनी, त्यो हात अन्जुलीमा राखेको माटो चुनाव चिन्हमा तपाईँहरूले अमूल्य भोट दिनुपर्छ। अन्त्यमा म भन्न चाहन्छु, भोट हाल्ने बेलामा यो कार्यक्रमलाई सम्झनु, मेरो अनुहार सम्झनु, तपाईँको नानीहरूको अनुहार सम्झनु है। मलाई सम्झनु, मेरो अनुहारलाई सम्झनु, तपाईँको नानीहरूको अनुहारलाई सम्झनु। अनि आँखा चिम गरेर तपाईँले कुन पार्टीलाई भोट हाल्नु मन लाग्छ त्यहाँ हाल्नु है। म भन्छु माटोलाई हाल्नुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस् है। जसले देश बेचिराखेको छ, ठगिराखेको छ, उसैलाई सधैँ सधैँभरि भोट हाल्नु हुँदैन है। आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि छान्ने नेपाली समाजले देशको कानुन बनाउने, देशको भाग्य र भविष्यको नेता चुन्दाखेरि जथाभावी आँखा चिम गरेर रक्सी खाएर भोट हाल्नु हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले हिजो पनि सोधेको दुईटा प्रश्न, म धेरै कुरा गर्दिनँ। पुरानोको त कुरा के गर्नु, पुरानो त पुरानो भइहाल्यो, उहाँहरूको त तपाईँको छैन जति भन्दा पनि हुन्छ। अहिले आएका नयाँ शक्तिहरूको कुरा गर्नुपर्छ होइन, विरोध होइन, विरोध होइन, प्रश्न म गर्न चाहन्छु। हाम्रो कुलमान घिसिङज्यूलाई एउटा प्रश्न, एमसीसी सम्बन्धी तपाईँको धारणा के हो? तपाईँ एमसीसीलाई यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? Whether you say yes to MCC or no to MCC. सार्वजनिक कार्यक्रममा फोन गरेर होइन, कसैलाई चिठी पठाएर होइन, मलाई सुटुक्क मेसेज गरेर होइन, सार्वजनिक कार्यक्रममा, यस्तै ठुलो कार्यक्रममा तपाईँले आफ्नो धारणा राख्नुहोस्। अर्को प्रश्न रवि लामिछानेज्यूलाई म गर्न चाहन्छु।